आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सीधा कुरा कार्यक्रम हेलो किसानमा। तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न वरिष्ठ डाक्टर विज्ञका साथ उपस्थित हुँदै आएको छु, जसले गर्दा व्यावसायिक किसानहरूलाई केही सहयोग मिलोस् र त्यसर्थ आज पनि वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यका साथ उपस्थित भएको छु। र आज विशेष गरेर तपाईहरू यो बर्खा सिजनमा विशेष गरेर फलफूल र बर्खे बालीहरूलाई कसरी केयर गर्न सकिन्छ यसको विषयमा तपाईहरू कुनै पनि जिज्ञासा अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 मा फोन गर्न सक्नुहुन्छ र साथै यो नम्बर तपाईको टिभीको स्क्रिनमा पनि आइरहेको छ, त्यसमा हेरेर कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसी को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा तपाईहरू कुन बालीमा कसरी यो मल प्रयोग गर्न सकिन्छ यसको विषयमा विशेष गरेर तपाईहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 420 98 351 मा फोन गर्न सक्नुहुन्छ। हजुर, र सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
हस्त, धन्यवाद।
हजुर, र आज विशेष गरेर हामी फलफूल यो बर्खा सिजनमा र साथै तरकारी बालीहरूलाई कसरी केयर गर्नुपर्ने हुन्छ यसैको विषयमा रहेर हैन छलफल गर्नेछौँ। र सर्वप्रथम यहाँलाई जिज्ञासा राख्न चाहन्छु, यो बर्खा सिजनमा फलफूललाई कुहिनबाट अथवा कसरी जोगाउन सकिन्छ, के के कुरामा ध्यान दिनुपर्छ?
सर्वप्रथम त यो बर्खाको समयमा फलफुल बगैँचा व्यवस्थापनहरूमा बढी ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ झारपातहरू बहुत मौलाउने बढ्ने बेलाहरू भए ससाना बिरुवाहरू रोपेका छौँ भने झारपातहरूले बिरुवाहरूलाई खाइदिन सक्छ, बिरुवाहरूलाई छोप्न सक्छ। त पहिला चाहिँ हामीले झारपातहरू नियन्त्रण गर्नु पर्यो। अनि त्यसै गरी हामीले कलमी गरेका बिरुवाहरू रोपेका छौँ भने कलमी गरेका बिरुवाहरूमा रुट स्टकहरू पलाउँछ। कलमीबाट जुन जोडेका भागहरूभन्दा तलबाट पलाएका हाँगाहरूलाई हामीले सानैमा हटाइदिनुपर्छ। यदि त्यो हाँगाहरू बढाउनतिर लाग्यौँ भनेदेखि चाहिँ बोटहरू वृद्धि विकासहरू रोकिन्छ, किनभने ग्राफ्टिङ गरेको भागमा चाहिँ बिस्तारै मर्दै जान्छ र तलको चाहिँ जराहरू पलाएर बिरुवाहरू मर्ने हुन्छ। अनि तेस्रो कुरा चाहिँ पानी जमेर फलफुलको बगैँचाहरूलाई नोक्सान गर्न सक्छ। पानी जम्न दिनु भएन, किन त भने बिरुवाले जराबाट सास फेर्छ। यदि पानीहरू जम्यो भने बिरुवाहरू क्रमशः मर्दै पहेँलो हुँदै जान्छ। तेस्रो कुराहरू फल कुहाउने औँसाहरूले बढी दुःख दिन्छ। जस्तो चाहिँ फल कुहाउने झिँगाहरूले चाहिँ सुन्तलाहरू भयो, नासपातीहरू भयो, अनि त्यसै गरी हल्लाबेरीहरू भयो, यस्ता फलहरूमा चाहिँ नि उसले चाहिँ अन्डा पारिदिएर जान्छ र ती पछि बिस्तारै किराहरू बनेर फलहरू कुहिएर झर्छ। यसमा चाहिँ हामीले यो जुन हामीले चाहिँ मिथाइल युजिनल र अथवा क्युलियर मिसाएको चाहिँ फ्युरामेन ट्र्यापहरू झुन्ड्याएर चाहिँ त्यो फल कुहाउने औँसालाई हामीले पासोमा पारेर नियन्त्रण गर्न सक्छौँ। र अर्को कुरा मालाथियन र सक्खर राखेर हामीले विषादीको प्रयोग पनि हामीले गर्न सक्छौँ। बर्सातको समयमा विषादीको प्रयोगहरूभन्दा पनि सबभन्दा उत्तम चाहिँ हामीले पासो थाप्नु चाहिँ राम्रो हुन्छ।
हजुर, र साथै यो बर्खा सिजनमा हैन टमाटरमा सबभन्दा देखिने समस्या जस्तो डाँठ पात र कालो हुने अनि फल कुहिने, यसमा पनि जुन समस्या रहेको छ यो समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ?
यो किसानको अहिले बेमौसमी गोलभेडा खेती, प्लास्टिकहरूभित्र रोपेका गोलभेडा खेतीको प्रमुख समस्याको रूपमा नै यो बढी देखिएको छ। किन त भन्दाखेरि राम्रोसँग चाहिँ एउटा जग्गाको तयारी नगर्दाखेरि पनि यो समस्याले बढी ग्रसित गराउँछ।
मेन ओइलाउने समस्या चाहिँ के कारणले गर्दा हुन्छ?
एउटा कुरा चाहिँ त्यो एउटा ओइलाउने चाहिँ फ्युजारियम भन्ने एउटा रोगले ओइलाउँछ। अनि अर्को चाहिँ नि हामीले चाहिँ विल्ट भन्छौँ, चाहिँ ब्याक्टेरियल विल्ट भन्छौँ, त्यो दुई कारणले गर्दाखेरि ओइलाउँछ। अहिले विल्ट चाहिँ हाम्रो चाहिँ यो मध्य पहाडी क्षेत्रमा साउनबाट मात्रै यसले बढी आक्रमण गर्छ भने फ्युजारियमहरू चाहिँ भनेको चाहिँ बढी सुक्खा पनि हुनु हुँदैन गोलभेडाको बोटलाई र बढी चिसान पनि हुनु हुँदैन। त्यस कारणले चाहिँ हामीले वरिपरिका कुलेसोहरू राम्रो बनाउनु पर्यो र बाहिरको पानीहरू भित्र छिरेर जान दिनु भएन। अनि भित्रको चिसानलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो। अनि ओइलाउने रोग सहन सक्ने जातको पनि छनौट गर्नु पर्यो। गोलभेडाका जातहरू ओइलाउने रोगहरू सहन सक्ने जातहरू पनि छन्, ती जातहरूको पनि हामीले छनौट गर्नुपर्छ बाली लगाउँदाखेरि। र बिरुवाहरूलाई पातलो रोप्ने, माटोको चिसानहरूलाई व्यवस्थापन गर्ने र बाहिरबाट परेको पानीहरू गोलभेडाको बोटहरूमा जान नदिने, चिसानहरू धेरै हुन नदिने र यी कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने केही हदसम्म रोक्न सक्छौँ। र तेस्रो कुरा भनेको चाहिँ बोटहरू जुन ओइलाउने रोगहरू लागिसकेका बोटहरू छन् भने यसलाई उखलेर एक दुईवटा बोट देखेरमा उखलेर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ।
र साथै जुन यो बर्खा सिजनमा फल झर्ने पनि धेरै समस्या हुन्छ, यो समस्या कसरी नियन्त्रण गर्न सकिन्छ?
यो फल झर्ने भने चाहिँ गोलभेडामा चाहिँ एउटा अल्टरनेरिया पोरी जस्तो भेट्नोमा चाहिँ लाग्छ र चाहिँ अनि त्यो भेट्नोमा चाहिँ एउटा खैरो देखा पर्छ, त्यसपछि फलहरू झर्छ। दोस्रो चाहिँ खाद्य तत्त्वको कमी, बोरन भन्ने खाद्य तत्त्वको कमीले गर्दाखेरि पनि गोलभेडाको फुलहरू झर्छ र अलिकति ससाना फलहरू झर्छ। र जुन अल्टरनेरिया रोग जुन चाहिँ त्यो चाहिँ गोलभेडाको फललाई कभर गरेको पातहरू छ, त्यो पातहरू बिस्तारै खैरो भएर जान्छ र लटरमा पाके चाहिँ बनेका फलहरू पनि झर्छन्। यो नियन्त्रण गर्नको लागि चाहिँ हामीले मेन्कोजेब नामक रोगनाशक विषादी 1 लिटर पानीमा 2 ग्रामका दरले हालेर स्प्रे गरेर बोटलाई जोगाउन सक्छौँ, फललाई जोगाउन सक्छौँ।
हजुर, त्यसै गरी फलफुलमा पनि यस्ता किसिमको समस्याहरू रहेको देखिन्छ होइन, फल झर्ने यो समस्या नियन्त्रण चाहिँ गर्नको लागि किसानहरूले के के कुरामा पहिले नै सतर्क रहनुपर्ने हुन्छ?
सर्वप्रथम फलफुल र तरकारीकोमा भिन्न छ।
हजुर
फलफुलमा चाहिँ फलको आउने औँसाले गर्दाखेरि चाहिँ फलहरू झर्ने हो, किराले गर्दा झर्छ। अर्को कुरा चाहिँ अनि फलफुलका बोटका वरिपरिहरू पानी जम्यो भने र बढी चिसानका कारणहरूले पनि फलहरू झर्छ, बोटहरू ओइलाउँछ।
हजुर
र फलफुलमा चाहिँ हामीले जब फुलहरू खेल्न थालिसक्यो, चिचिलाहरू लगाइसकेको अवस्थामा चाहिँ त्यो मोहिनी, किसानले मोहिनी पासोको नामले चिन्छ भनेदेखि यसलाई हामीले चाहिँ फेरोमोन ट्र्यापहरू जुन हामीले एक रोपनीमा चारवटा गदरले सुन्तला बगैँचा, लबेद बगैँचा, नासपाती बगैँचाहरूमा चाहिँ त्यसलाई झुन्डाउने। अनि अहिले चाहिँ त्यो 3-3 महिनामा औषधि फेर्न नपर्ने पनि आएको छ। ती ट्यापहरू चाइनिज ट्यापहरू हुन्, 250 रुपियाँ पर्छ। सबभन्दा राम्रो चाहिँ हामीले यो पासोहरू नै झुन्डाउने प्रविधिहरू राम्रो छ विषादी छर्नुभन्दा।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज तपाईहरुको माझमा प्रत्यक्ष प्रसारमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यजी र उहाँसँग तपाईहरु फलफूल सम्बन्धित र साथै तरकारी बाली सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेको छ अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा तुरुन्तै फोन गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ र यसको लागि फोन गर्नुहोस् 01 55 30 222 मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो। र साथै तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, तपाईहरुको प्रत्यक्ष प्रसारण तपाईहरुको माझमा हुनुहुन्छ पुष्कर आचार्यजी, वरिष्ठ कृषि प्राविधिक। उहाँसँग तपाईहरु फलफूल अथवा तरकारी बालीको विषयमा जिज्ञासा र समस्याहरू राख्न सक्नुहुन्छ र तुरन्तै सल्लाह सुझाव लिन सक्नुहुन्छ। र त्यसैगरी कोसे बालीको विषयमा कुरा गर्नु पर्दाखेरि यो बर्खातको सिजनमा कोसे बालीलाई कसरी राम्रो उत्पादनको लागि किसानहरूले सुरुदेखि नै के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
एकदम राम्रो कुरा। कोसे बालीहरू अहिले पनि हेऱ्यो भने प्रत्येक यो सिजनमा चाहिँ कोसे बाली भन्ने बित्तिकै सिमी बोडीहरू, यिनीहरू बकुल्लाहरू, केराउहरू जस्तो पर्छ। तर अहिले यो सिजनको चाहिँ सिमी बोडी नै हो र सिमी बोडीहरूको भाउहरू चाहिँ गोलभेडाको भन्दा धेरै माथि हुन्छ। र यसको चाहिँ मेन समस्या भनेको चाहिँ जस्तो फलमा लाग्ने गवारोहरू भयो, फललाई खाइदिन्छ, कोसाहरूमा प्वाल पारेर खान्छ। त्यसपछि गएर रोगमा चाहिँ सिन्दुरे रोगहरू लाग्छ। अनि सिमी बोडीका कोसाहरूमा पतेरोले चुसेर ठाउँ ठाउँमा गेडाहरू भएकोहरू नभएको गरेर सेप्राइदिने कामहरू गर्छ। यो कुराहरूबाट चाहिँ अलिकति हामी सजग हुनुपर्छ। सर्वप्रथम त हामीले चाहिँ भनौँ न माटोमा ठिक्क मात्राको चिसानको अवस्थामा सिमी बोडीहरू रोप्ने र यसरी रोपिसके पश्चात चाहिँ हामीले फुल खेल्ने अवस्थामा चाहिँ कुनै पनि रासायनिक अथवा चाहिँ अर्ग्यानिक कीटनाशक विषादी चाहिँ हामीले एक दुई पटक छर्न सक्यौँ भने यसका फलहरू कोसाहरू जोगाउन सक्छौँ भने जुन सिन्दुरे छ त्यो सिन्दुरेको लागि चाहिँ हामीले सल्फस को प्रयोग गर्छौँ। जुन चाहिँ हाम्रो चाहिँ सल्फर भन्छौँ हामीले, बिरुवाको एउटा खाद्य तत्त्व पनि हो।
हजुर
यो सिन्दुरे रोग नियन्त्रणको लागि चाहिँ हामीले 1 लिटर पानीमा 2 ग्राम राखेर चाहिँ बोटमा हामीले स्प्रे गरेर सिन्दुरे रोगलाई नियन्त्रण गर्छौँ।
हजुर हजुर, हस्त सर, यसको विषयमा हामी पुनः फेरि पनि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ, पहिले लिइहालौँ। हेलो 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 हेलो,
हजुर
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, यो म नुवाकोटबाट बोलेको तपाईँको होइन?
यहाँको शुभ नाम? हजुर, कहाँबाट भन्नुभयो?
हेलो,
हजुर, कहाँबाट भन्नुभयो फेरि भन्नुहोस् त?
हजुर म्याडम, मैले सुन्न सकिनँ केही पनि, के भन्नु खै।
हजुर, यहाँको जिज्ञासा के रहेको छ है, कुराकानी गर्नुहोस् है।
यो मेरो यो मैले अहिले
भन्नुहोस् भन्नुहोस्। हेलो हेलो। उहाँ हाम्रो सुनसरीबाट छु भन्दै हुनुहुन्थ्यो, तर उहाँसँग राम्रोसँग कुराकानी नगर्न पाउँदै उहाँ हाम्रो सम्पर्कबाट विच्छेद भइसक्नु भएको छ। तर यहाँहरूले फेरि पनि फोन ट्राई गर्न सक्नुहुन्छ यदि तरकारी बालीको विषयमा अथवा फलफुलको विषयमा कुनै पनि जिज्ञासाहरू रहेको छ अथवा समस्याहरू रहेको छ भने तत्काल कसरी समाधान पाउन सकिन्छ त यहाँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यसको लागि फोन गर्नुहोस् 01 55 30 222मा। र अघि हामी भर्खरै कसै बालीको विषयमा सल्लाह सुझाव दिँदै हुनुहुन्थ्यो, कसरी नियन्त्रण गर्न सकिन्छ रोग किरालाई।
हजुर हजुर, जस्तो सिन्दुरे रोगको कुरा गर्दैछौँ चाहिँ हामीले सर्फल अथवा गन्धकना मिसिएको चाहिँ हामीले विषादी प्रयोग गरेर सिन्दुरे रोगहरूलाई नियन्त्रण गर्न सक्छौँ भनेर सिमीको पातमा हामीले यसो समात्यो भनेदेखि चाहिँ हातमा सिन्दुर जस्तै लाग्ने भएर किसानले यसलाई सिन्दुरे रोग पनि भनेको हो। र यसले चाहिँ पातहरू सबै सुकेर जान्छ र सिमीको उत्पादनहरूमा कमी ल्याउँछ, पछि फलमा पनि यसको असरहरू देखिन्छ। र कोसे तरकारी बालीको चाहिँ मुख्य चाहिँ अलिकति विनाशकारी रोगहरूमा यो पर्छ भने अनि त्यसै गरी हामीले बेमौसमी उत्पादन गर्न सक्छौँ सिमी बोडीहरू। सिमी बोडी बेमौसमी उत्पादन गर्नको लागि चाहिँ हामीले साउन भदौ भनौँ न।
हजुर हस् त, फेरि पनि हामी चर्चा गर्नेछौँ। फेरि कोही मित्र होल्डमा आएर बसिराख्नु भएको छ, उहाँको समस्या जिज्ञासा लिइहालौँ के रहेको छ। हेलो।
हेलो, नमस्कार म्याडम,
हजुर नमस्कार, यहाँको शुभ नाम?
म नुवाकोटबाट बोलेको चन्द्रबहादुर गुरुङ।
हजुर, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
तपाईँको ए हस् हस्,
हस्
हेलो,
नमस्कार डाक्टर साहब।
हजुर नमस्कार।
तपाईँको यो मेरो अहिले काउलीको बेना राखेको तपाईँको नि मेरो तराई यो के अरे पहाड भेगमा हो तपाईँको होइन?
हजुर हजुर हजुर
त्यो तपाईँको एकदम ढुसी लागेर तपाईँको यो कालेले एकदम सतायो। यसको रोकथामको लागि केही तपाईँको घरेलु केही उपचार अथवा केही सल्लाह सुझाव तपाईँले दिनुभए राम्रो हुन्थ्यो भने।
हजुर हस् त, यहाँले भन्नुभयो बेर्ना कुहिने रोगहरू यहाँकोमा लागेछ। बेर्ना कुहिने रोगहरू दुईवटा हुन्छ, एउटा ड्याम्पिङ अप, बिरुवाहरू सानो अवस्थामा चाहिँ डाँठमा चाहिँ
हजुर हस् त, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह सुझाव पाउनुहुन्छ है त।
अघि मैले भने काउलीका बेर्नाहरू चाहिँ दुईवटा रोगहरूले सताउँछ। एउटा डाँठमा चाहिँ सानो भएर रौँ जस्तो भएर पक्लक्क ढल्छ, त्यसलाई चाहिँ हामी ड्याम्पिङ अप भन्छौँ। त्यो ड्याम्पिङ अप नै लाएर यहाँको बिरुवाहरूको नोक्सान भएको छ भनेदेखि चाहिँ माटोमा चिसानहरू अलिकति कम गर्नुपर्छ। अनि त्यसै गरी हामीले चाहिँ बजारमा रासायनिक विषादीहरू पाउँछौँ जसमा मेटालाक्सिल मेन्कोजेब मिसिएको हुन्छ। 1 लिटर पानीमा 2 ग्राम राखेर हामीले चाहिँ त्यसलाई पुरा बोटमा र त्यो माटोसहित भिज्ने गरी हामीले ड्रेन्च गर्नुपर्छ र त्यसपछि फेरि हप्ता दिनपछि हामीले फेरि ड्रेन्च गऱ्यौँ भने जोगाउन सक्छौँ। र अर्को भनेको चाहिँ डाँठैमा चाहिँ कालो लाग्छ, त्यो पनि अलिकति बढी चिसानको कारणले लाग्छ, त्यो चाहिँ अर्कै छुट्टै किसिमको रोगहरू भने त्यो दुइटैको लागि चाहिँ हामीले एउटै उपचार पद्धतिबाट नियन्त्रण गर्न सक्छौँ। घरेलु पद्धतिबाट नियन्त्रण गर्ने भनेको चाहिँ अब अलिकति ढिला हुन्छ र यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 1 केजी मकैको पिठो 5 लिटर पानीमा चाहिँ यसलाई एउटा सलमा पोको पारेर अथवा एउटा कपडामा पोको पारेर भिजाउने। त्यसपछि जुन हाम्रो सेतो दुध जस्तो आउँछ त्यो पिठो चाहिँ हामीले गाईबस्तुलाई प्रयोग गर्दा भयो अथवा सफा टालोमा पोको पारेको छ भने हामीले आफैले पनि पछि प्रयोग गरेर अरू परिकारहरू बनाएर खान सक्छौँ भने त्यो जुन झोलहरू छ 5 लिटर पानीमा बनेका झोलहरू त्यसमा फेरि अर्को 3 लिटर पानी थपेर 5 3 8 लिटर भयो, त्यसलाई चाहिँ हामीले चाहिँ पुरा ड्याङहरू भिजाइदिने, बोटहरूलाई नुहाइदिउँ गऱ्यो भने यो घरेलु उपचारले पनि केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
जस्तै यो समस्या देखिनुको मुख्य कारण के हुन सक्छ?
यो आर्द्रता भनौँ, तापक्रमहरूको घटबढहरू भनौँ, अनि माटोमा चिस्यान बढीको कारणहरूले चाहिँ यो रोगहरू बढी देखा पर्छ, गर्मी मौसममा बढी देखा पर्छ, जाडोको दाँजोमा चाहिँ।
हजुर, यो रोगबाट सतर्क रहनको लागि के के कुरामा किसानहरूले ध्यान दिनुपर्ने हुन्छ?
सतर्क रहनुको जस्तो चाहिँ के त भन्दाखेरि चाहिँ नर्सरीमा बिरुवाहरू निकालियो, जुन दिन हामीले पराल हटाउँछौँ त्यही दिनबाट चाहिँ यसको उपचार सुरु हुन्छ। जसरी बच्चाहरू जन्मिसकेपछि त्यो बच्चालाई चाहिँ लगाउने 13वटा खोपहरू पुरा गर भन्ने एउटा सरकारी स्तरमा छ, विभिन्न किसिमका खोपहरू क्रमशः लगाएर गइन्छ। त्यसै गरी नर्सरीका बिरुवाहरूलाई पनि हामीले जुन दिन माथिबाट छोपेको छापोहरू हटाउँछौँ त्यही दिन नै हामीले त्यो बेर्ना कुहिने रोगहरूको चाहिँ उपचार गर्नुपर्छ।
हजुर, र त्यसै गरी अघि हामी कोसे तरकारी बालीको विषयमा कुराकानी गर्दै थियौँ, यो बर्खा सिजनमा कसरी केयर गर्नुपर्ने हुन्छ र त्यसै गरी लहरे बालीको विषयमा कुरा गर्नु पर्दाखेरि लहरे बालीमा के के पर्छ र कुन सिजनमा लगाउँदा राम्रो, कसरी केयर गर्नुपर्ने हुन्छ लहरे बालीलाई?
लहरे बाली भन्दाखेरि काँक्रा, फर्सी, घिरौँला, लौका, करेला यी चाहिँ विशेष गरी इस्कुसहरू हो, यी लहरे बालीमाहरू हो। यो लहरे बालीहरू चाहिँ अहिले उपभोग गर्ने उत्पादन भएर धमाधम चाहिँ फल लिन सक्ने अवस्थाहरू हो। यसलाई बढी फलहरू कसरी लिन सकिन्छ र यसका फलहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने कुराहरूमा बढी हो। र साउन महिनासम्म यदि हामीले मध्य पहाडी क्षेत्रमा छौँ भने काँक्रोहरू, लौकाहरू, घिरौँलाहरू फेरि रोपेर पनि हामीले बाली लिन सक्छौँ। लहरे बालीहरूकोमा विशेषतया अहिले चाहिँ यो लहरे तरकारी बालीहरूका पनि फल्काउने औँसाहरूले बढी दुःख दिन्छ। अनि त्यस पश्चात चाहिँ हाम्रो थाँक्रोको व्यवस्थापनहरू राम्रो गर्न सकेनौँ भने पनि उत्पादनमा लहरे तरकारी बालीहरूको राम्रो उत्पादनहरू लिन सक्दैनौँ। अनि अर्को कुराहरू चाहिँ लहरे तरकारी बालीहरूमा चाहिँ पानीहरू नजम्ने अनि हामीले चाहिँ अलिकति जमिनको तयारीमा, जमिन व्यवस्थापनमा पनि केही कुराहरू ध्यान दिनुपर्छ। र लहरे तरकारी बालीहरू यस्तो हो जहाँ एकचोटि रोपेपछि पटक पटक टिपेर धेरै पटकहरूसँग उत्पादन लिन सकिन्छ। जहाँ हामी काठ क्षेत्रमा अथवा पहाडी क्षेत्रमा बसेका किसानहरू छौँ, लहरे तरकारीबाट मनज्ञ आम्दानी लिन सक्छौँ। कुनै पनि व्यावसायिक तरकारी खेती गर्ने किसानले लहरे तरकारी बालीहरू काँक्रो, फर्सी, घिरौँला, लौका, करेला जस्तोहरू व्यावसायिक रूपमा ठुलो फार्ममा लगाउन सक्दैन। किन त भन्दाखेरि थाँक्रोको अभावले, थाँक्रोको दिने समस्याले गर्दाखेरि हामी गाउँघरमा बसेका मान्छेहरूले एक बोट दुई बोट रोपेर पनि हामीले राम्रो आय आर्जन गर्न सक्छौँ। यो राम्रो आय आर्जनको स्रोत बन्न सक्छ।
र त्यसै गरी व्यावसायिक किसानहरूले, ठुलो फर्म भएको ठुला किसानहरूले होइन, यो बर्खा सिजनमा फर्ममा के के कस्ता कुराहरूमा सतर्क रहनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ?
सर्वप्रथम त बर्सातको समयमा चाहिँ बर्सातको समयहरू आउनुभन्दा अगाडि नै हाम्रा फार्महरूमा कुलो नालीको व्यवस्थाहरू कस्तो छन्, बर्खातमा परेका पानीहरू कटाउन सकिन्छ कि सकिँदैन, त्यो पानीले चाहिँ भित्र पसेर नोक्सानहरू गर्छन् कि, ती कुराहरूमा एउटा पहिला फिल्ड तयारीमै हामीले एउटा चाहिँ बर्सात सुरु हुनुभन्दा अगाडि नै नालाहरू सोरेर सफा गर्नु पर्यो। त्यसै गरी हाम्रा प्लास्टिकहरूभित्र खेती गरेका छौँ भने प्लास्टिकहरू घरहरू च्यातिएका छन् कि, घरहरू मर्मतहरू गर्नुपर्ने छ कि, अनि अथवा चाहिँ भनौँ न ती प्लास्टिक घरहरूबाट पानी चुहेर बोट बिरुवाहरू नोक्सान हुने अवस्थाहरू छ कि, यी कुराहरूमा पनि हामीले ध्यान दिनु पर्यो। अनि त्यसै गरी बालीका रोगहरूका र किराहरूको बारेमा पनि यो अहिलेको सिजन भनेको चाहिँ जस्तो प्लास्टिकहरूभित्र रोपेका चाहिँ गोलभेडाहरू भए अन्य अरू तरकारीहरूमा पनि चाहिँ यो रोगहरू फैलिन अनुकूल वातावरण हो। आकाशमा बादलहरू लाग्ने, घाम लाग्ने, अनि यो अवस्थामा चाहिँ रोग फैलिने अनुकूल वातावरणहरू बन्छ। जस्तो डडुवा रोगको कुरा हामी गर्दै थियौँ, गोलभेडाको डडुवा रोगहरू, डाँठमा कालो रोग हुने रोगहरू, फलमा कालो दागहरू लाग्ने रोगहरू, यो सबै यो मौसमको कारणले गर्दाखेरि हो। अहिले हामीले गोलभेडाको बोटलाई जुन हामीले प्लास्टिक घर बनाएका छौँ त्यो ग्रिन हाउस होइन। त्यो के हो त भन्दाखेरि एउटा गोलभेडाको बोटलाई हामीले छाता ओढाएको मात्रै हो। हामीले तापक्रमलाई तलमाथि गर्न सक्दैनौँ। तर के हो त भन्दाखेरि चाहिँ गोलभेडाको बोटमा आकाशबाट परेको पानीले जुन हुने नोक्सानी हो त्यसबाट हामीले बचाउन सक्छौँ। र यो बर्खे चाहिँ बालीहरूमा चाहिँ भनौँ न विशेषतया यी गोलभेडाका बोटहरूमा यस्ता रोगहरू देखियो भने एक दुईवटा देखा पर्ने बित्तिकै पहिला उपचारहरू सुरु गरिहाल्नुपर्छ। बोडो मिश्रण जुन निल्तो र चुनाहरूबाट बनेको हुन्छ त्यो प्रभावकारी छ। अर्ग्यानिक खेतीमा चाहिँ हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ। र त्यो चाहिँ निल्तो र चुनाहरूबाट हामीले अलिकति त्यो सम्बन्धी ज्ञान लिएर गऱ्यौँ भने दोस्रो चाहिँ हामीले रासायनिक विषादीको पनि प्रयोग गर्छौँ।
हजुर, हस् त धन्यवाद। हजुर दर्शक महानुभावहरू, यति बेला समय भएको छ छोटो मिठो व्यापारिक विश्रामको र तपाईँहरू फलफुल र तरकारी बाली सम्बन्धित कुनै पनि जिज्ञासाहरू र समस्याहरू रहेको छ भने हाम्रो माझमा तुरन्तै कल गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि तपाईँहरूले कल गर्नुहोस् 01 55 30 222मा र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा र तपाईँहरूको माझमा आज हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यजी र उहाँसँग तपाईँहरू प्रत्यक्ष रूपमा फलफुल सम्बन्धित कुनै पनि समस्याहरू रहेको छ अथवा जिज्ञासाहरू रहेको छ, त्यसै गरी बर्खे बाली सम्बन्धित कुनै पनि बर्खे तरकारी बाली सम्बन्धित समस्या र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा तुरन्तै फोन गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा तपाईहरू कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ र कहाँ पाइन्छ यसको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9842098351मा। हजुर, र यहाँहरूले साथै फलफुल सम्बन्धित अथवा बर्खे बाली तरकारी बाली सम्बन्धित जिज्ञासा र समस्याहरू राख्नको लागि कल गर्दै रहनुहोला। र यति बेला एकजना मित्रको जुन उहाँले फेसबुक लाइभबाट कमेन्ट गर्नुभएको छ, जितेन्द्र तामाङजी नुवाकोटबाट। हजुर, उहाँले जिज्ञासा के राख्नु भएको छ भने असोजदेखि भर्खरै लगाउनु भएको उहाँले हरियो बोट खास लसुनको उहाँले व्यावसायिक रूपमा सोध्न खोज्नु भएको रहेछ हैन। लगभग एक रोपनीमा कति लगाउँदा कति उत्पादन हुन्छ भनेर र अथवा कति लगाउनु पर्छ उहाँको जिज्ञासा रहेको छ। उहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ, बुझ्नुभयो यहाँले?
हस्, यहाँको प्रश्नको लागि धन्यवाद।
हजुर।
लसुन र प्याजहरू जुन चाहिँ धेरै सङ्ख्यामा अटाउँछ एक रोपनीमा। एक रोपनीमा चाहिँ यदि हामीले राम्रो मिलेको जग्गा छ र लसुन खेती गर्नु पऱ्यो भने 33,300वटा बोट जान्छ, 33,300वटा बिजुला जान्छ। भनेको चाहिँ त्यो लसुनका पोटीहरू कत्रा छन्, ती लसुनका पोटीहरूमा कति बिजुलाहरू छन्, त्यसले गर्दाखेरि चाहिँ कुन जातको हामीले लसुन रोप्यौँ, त्यसले गर्दाखेरि चाहिँ कति केजी लाग्छ भन्ने कुराहरूमा तलमाथि पर्न सक्छ। 150 केजीदेखि झन्डै झन्डै 200 केजीसम्म हरियो साग उत्पादनको लागि चाहिँ लसुन आवश्यकता पर्नेछ र एक रोपनीमा 33,300 बोट चाहिँ लसुनको बोटहरू हुन्छ। र यदि हामीले हरियो साग लसुनहरू गर्न सक्यौँ भने पनि मनग्गे आम्दानी गर्न सक्छौँ, राम्रो कुरा हो। हस्त
हजुर, र उहाँले राम्रो आम्दानी व्यावसायिक रूपले गर्नको लागि यो व्यवसायमा उहाँले के कसरी तयारी गर्नुपर्ने हुन्छ खेतको राम्रो आम्दानीको लागि?
उहाँले चाहिँ पानी नजुट्ने जमिन अथवा उहाँले बारीमै गर्न लाग्नुभएको होला, किन त भने बर्खाको सिजनमा उहाँले सागको लागि चाहिँ लसुन चाहिँ उत्पादन गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो अब असोजबाट चाहिँ हरियो लसुनको सागहरू बजारमा आउँछ। र यदि हामीले पोटी नै गऱ्यौँ भने हामीले 6 महिना 8 महिना 120 दिन लाग्छ हामीले लसुनको पोटीहरू परिपक्व बनाउनलाई। यदि लसुनहरू हामीले चाहिँ चाँडै खन्यौँ भनेदेखि चाहिँ फोस्रिनेहरू हुन्छ। हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अवधि नपुगेका लसुनहरू हामीले बारीबाट निकाल्दाखेरि चाहिँ फोस्रिने सम्भावनाहरू धेरै हुन्छ। हामी चाहिँ मललाई दोष दिन्छौँ, देशी मलको प्रयोग गरेर बिग्रियो भन्छौँ, तर त्यो होइन। र पोटीको लागि लगाउँदाखेरि चाहिँ अलिक पातलो रोपिन्छ र सागको लागि लगाउँदाखेरि अलिक बाक्लो रोपिन्छ। र एक रोपनीमा चाहिँ 33,300वटा बिजुलाहरू चाहिँ रोपिन्छ। झन्डै झन्डै हामी एक कुरेत भनौँ 10-15 सेन्टिमिटर फरकमा चाहिँ लसुनका बिजुलाहरू रोपिन्छ र त्यो चाहिँ साग उत्पादनको लागि हो।
हजुर, जसरी यहाँलाई फेरि पनि म सोध्न चाहन्छु, जस्तो त्यो बारी माटोको कसरी के कस्तो तयार गर्नुपर्ने हुन्छ धेरै उत्पादनको लागि?
विशेषतया अब लसुन प्याजहरू भने अलिकति धेरै मलखादहरू खाने बालीहरूमा पर्छ। जमिनको माथिल्लो सतहहरू हामीले खनजोत गर्ने, थोरै खनजोतहरूमा प्रशस्त मात्रामा धुलो पाकेका कम्पोस्ट मलहरू भयो। अनि त्यसै गरी बिरुवावर्धक चाहिँ हाम्रो बिरुवाका 12वटा खाद्य तत्त्वहरू, सूक्ष्म खाद्य तत्त्वहरू भयो, मुख्य खाद्य तत्त्व भयो, सहायक खाद्य तत्त्वहरू, यी सबै चाहिँ हामीले बियाड तयारीमा मिलाएर गऱ्यौँ भने राम्रो हुन्छ। किन त भन्दाखेरि सागहरू बढी उत्पादन लिनको लागि। अनि त्यसै गरी हामीले चाहिँ गोठे मलहरू अनि तोरीको पिनाहरू भयो, हाडको धुलाहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। र यो चाहिँ हामीले भनौँ न लसुनको पोटीहरू रोप्नुभन्दा अगाडि नै राम्रोसँग मल खादहरू व्यवस्थापन गरेर माटोलाई मसिनो तयारी गर्नुपर्छ र अनि त्यसपछि मात्रै हामीले बिजुलाहरू रोप्नुपर्छ। र साग चाहिँ करिब करिब हाम्रो चाहिँ भनौँ न 60 दिन जतिमा चाहिँ हरियो लसुनको सागहरू बेच्न लागेको हुन्छ।
जसरी उहाँले असोजदेखि सुरु गर्न लागेको भन्नुभएको थियो होइन, बेच्नलाई उहाँले असोजमा बेच्नको लागि कहिलेदेखि लगाउनु पर्ने हुन्छ ठिक सिजन?
असोजमा बेच्नलाई सुरु गर्न लाग्नु भएको उहाँले दसैँमा अब साउन भदौमा साउनमा उहाँले लसुन रोप्नुहुन्छ, असोजको पहिलो हप्ता साग बेच्नुहुन्छ।
साउन भनेपछि अहिले रोप्ने सिजन आइसक्यो भनेपछि।
आइसक्यो रोप्न थालिसक्नु भयो।
हजुर, हस्त धन्यवाद। हजुर, नुवाकोटदेखि जितेन्द्र तामाङजी यहाँले राम्रो जिज्ञासा राख्नु भएको छ, यसको लागि यहाँले धेरै धेरै धन्यवाद। र यहाँले राखेको जिज्ञासा लगभग एकदमै पक्कै यहाँले चित्त बुझ्दो सल्लाह पाइसक्नु भएको छ। र त्यसै गरी यहाँले फेरि पनि जिज्ञासा राख्न चाहन्छु, जस्तो यो बर्खा सिजनमा बाढी पनि एकदमै पानी जम्ने समस्या रहेको हुन्छ र त्यस्तो बेला प्लास्टिक घरहरूमा पनि एकदमै ठुलो समस्या देखिन्छ होइन, नोक्सान हुन्छ बालीहरू, तरकारी बालीहरू। यसलाई अब किसानहरूले कसरी अगाडि बढ्न सकिन्छ यो समस्यामा, त्यो प्लास्टिक घरभित्र कसरी किसानहरू सुरक्षित रहन सकिन्छ?
सर्वप्रथम त हामी विशेषतया पानीको सुविधाले गर्दाखेरि खोलाका बगरहरूमा समथल जग्गाहरू हुने त्यो ठाउँपट्टि हामी प्लास्टिकहरू बनाउनमा आकर्षण भएका छौँ। अलिकति हामीले ठाउँ पनि परिवर्तन गर्नुपर्छ, खोलाभन्दा अलिकति टाढा जाँदा राम्रो हुन्छ कि, एउटा कुरा त्यो सोचाइ बनाउँ। अनि दोस्रो कुराहरू भनेको चाहिँ हामीले बालीको बिमा गर्ने बानी बसालौँ। सरकारले बाली बिमाको कुराहरू ल्याएको छ। हामीले चाहिँ प्राविधिकहरूसँग सम्पर्क राखेर हामीले गोलभेडा खेती गर्ने जमिनहरूको गोलभेडाको चाहिँ हामी बिमा गऱ्यौँ भने सुरक्षित हुन सक्छौँ। अनि त्यसपछि हामीले बाली असफल भएमा अर्को विकल्प पनि हामीले खोजी गर्नुपर्छ। जसरी गोलभेडाको हाम्रो प्लास्टिकहरूभित्र चाहिँ पानीहरू पस्यो, गोलभेडाहरू नोक्सान भयो र बोटहरू मऱ्यो। अब त्यसको विकल्प के गर्ने त? अब बोट मऱ्यो भने चाहिँ म फेरि वर्षैभरि म चुप लाएर बस्यो भने त मलाई घाटा लाग्यो। अब बाढी कम हुने बित्तिकै हामीले चाहिँ सानो लहरे बालीहरू जस्तो सिमी बोडी जस्ता बालीहरू लगायौँ भने बेमौसमी उत्पादन हुन्छ। त्यो गोलभेडाको चाहिँ कम्तीमा पनि हामीले 75% हामीले क्षतिपूर्ति असुल उपर गर्न सक्छौँ। सिमी बोडी लगाउने, सिमी बोडीपछि काउली भन्दा जाने र त्यो गोलभेडै भनेर हामी कुरेर बस्नु पर्दैन। बर्खाको सिजनमा प्लास्टिकहरूभित्र उत्पादन भएको जुनसुकै तरकारी बालीले पनि 50 रुपियाँ केजी भेटाउँछ, चाहे रायोको साग होस्, चाहे पालुङ्गोको साग होस्, चाहे सिमी बोडी होस्, गोलभेडाभन्दा महँगोमै बेच्न सकिन्छ। तर अधिकांश किसानहरूको आकर्षण चाहिँ गोलभेडापट्टि बढी भएको पाइन्छ। किन त भन्दाखेरि एकचोटि रोप्यो, 9 महिनासम्म फल टिप्यो, बेच्यो मात्रै सम्झेको हुन्छ। त्यो त रायोको साग मात्रै रोप्यो भने पनि गोलभेडा बराबरको आम्दानी लिन सकिन्छ।
हजुर, हस्त धन्यवाद। र साथै यो वर्ष सुनिन्छ हैन, अन्य तरकारी बालीहरूभन्दा गोलभेडा निकै सस्तो रहेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ यहाँलाई?
विशेषतया अलिकति वर्षादहरू पनि राम्रो वर्षात नभएको कारणले खुल्लामा भएका गोलभेडाहरू निख्रिसकेका छैनन्, त्यसले गर्दाखेरि पनि गोलभेडाहरू अलिकति सस्तो भएको। अनि त्यो अलिकति अर्को कुराहरू के सुनेको छ भन्दाखेरि यो वैशाखबाट रोपेका गोलभेडाहरू बेमौसमी गोलभेडाहरू हो। छिमेकी राष्ट्र भारतमा पनि अत्याधिक गर्मी र वर्षातका कारणले गोलभेडा नहुने र तराईमा पनि, नेपालको तराईमा पनि नहुने, त्यतिखेर चाहिँ मध्य पहाडी क्षेत्रका गोलभेडाहरू चाहिँ इन्डिया जान्थ्यो, छिमेकी राष्ट्र जान्थ्यो। त्यो चाहिँ अहिले जानलाई चाहिँ रोकिएको छ भन्ने बुझिन्छ। र त्यो जान रोक भएको कारणले पनि हाम्रो यहाँभित्र चाहिँ खपत चाहिँ बढ्यो। त्यसले गर्दाखेरि चाहिँ सामान बढी भएको कारणले मूल्य चाहिँ अलिकति कम भएको गोलभेडाको र अरू तरकारी बालीहरूको चाहिँ मूल्यहरू माथि नै छ, गत वर्षको भन्दा महँगो नै छ अरू तरकारी बालीहरू।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र तपाईँहरूको माझमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यजी। उहाँसँग तपाईँहरू फलफुल सम्बन्धित अथवा तरकारी बाली सम्बन्धित कुनै पनि जिज्ञासाहरू अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा फोन गर्न सक्नुहुन्छ। 01 55 30 222 मा फोन गरेर तुरन्तै सल्लाह सुझाव लिन सक्नुहुन्छ। र साथै तरकारी बाली जस्तो सिजन अनुसार हैन विभिन्न तरकारी बालीहरू किसानहरू लाउँदै गरिन्छ।
हजुर,
जस्तो बिमाको तरकारी बालीमा सायद किसानहरू एकदमै पछि छन् हैन, बिमाको कतिको महत्त्व हुन्छ?
बिमाको ठुलो महत्त्व हुन्छ। जोखिमबाट बच्ने भनेकै बिमा हो, तर किसानले त्यो कुराहरूलाई बुझेको हुँदैन। पहिला तिर्ने किस्ताहरू र यिनीहरूमा चाहिँ उनीहरू अलिकति चिन्तित हुन्छन् र यदि बाली बिमा गऱ्यौँ भनेदेखि हाम्रो नोक्सानी चाहिँ हामीले असुल उपर गर्न सक्छौँ र यो जोखिम नहोस् भन्नको लागि चाहिँ बाली बिमा गर्ने हो। सरकारले धेरै प्राथमिकता गरेको छ, तर किसानहरू यसमा अलिकति त्यति चासो देखाएको पाइँदैन।
हजुर, हस् त सर, यसको विषयमा फेरि पनि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही मित्र होल्डमा हुनुहुन्छ र उहाँको समस्या के रहेको छ। हेलो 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 हेलो, सुन्दै हुनुहुन्छ? आवाज आएन यहाँको। हेलो हेलो, हजुर, सायद आज हाम्रो टेक्निकल प्रब्लम भएको हो कि नेटवर्कको प्रब्लम भएको हो, उहाँको आवाजै आएन। ठिकै छ, यहाँले फेरि फोन ट्राई गर्न सक्नुहुन्छ। 01 55 30 222 मा फोन गर्न सक्नुहुन्छ। र फेरि पनि यहाँले फलफुल सम्बन्धित अथवा तरकारी बाली सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्नुहोस् र तुरन्तै सल्लाह सुझाव लिनुहोस्। अझै हजुर, हामीले कुराकानी गर्दै थियौँ, यहाँले सल्लाह सुझाव दिइराख्नु भएको थियो।
हजुर,
हजुर, के भन्न चाहनुहुन्छ यसको बारेमा?
जस्तो अब बर्खाको सिजन भनेको चाहिँ यतिखेर हरेक कुराहरूको जोखिमको कुराहरू नै हो। बिमाको कुराहरू हामी गर्दैथ्यौँ। जसरी हामीले चाहिँ अहिले बाली बिमाका कुराहरूलाई गऱ्यौँ, हामी यसमा चाहिँ अलिकति सतर्कताहरू अपनायौँ भने यो जोखिमबाट केही हदसम्म हामी बच्न सक्छौँ। र त्यो चाहिँ हामीले अलिकति हाम्रो कृषि व्यावसायिक गर्ने फार्महरूले कतिपयले त बिमा गर्नुभएको छ र किसान स्तरमा चाहिँ यो अलिकति बानी परिसकेको छैन। बिमा गरौँ र हाम्रो बालीहरूबाट चाहिँ यो जोखिमबाट चाहिँ बचौँ भन्न चाहन्छु म।
हजुर, जस्तै बिमा बेमौसमी तरकारी बाली, जुन पनि तरकारी बालीमा बिमा गर्ने के कस्तो रहेको छ?
होइन, बिमाहरूको बिमाको चाहिँ जसरी बिमा गर्ने एजेन्टहरू छन्, प्राविधिकहरू हुनुहुन्छ, हामीले उहाँहरूसँग सम्पर्क गऱ्यौँ भने हामीले बाली बिमा गर्न सक्छौँ।
जस्तो विशेष गरेर तरकारी बालीहरूमध्ये हैन बिमा गर्दाखेरि किसानहरूले क्षतिपूर्ति पाउने के कस्तो समस्यामा क्षतिपूर्ति पाउने गरेको छ?
जस्तो बाढीको नोक्सानीहरू भयो, असिनाका नोक्सानीहरू भयो, होइन, अनि ठुलो रोग व्याधिको क्षतिको नोक्सानी भयो, यसबाट चाहिँ हामीले क्षतिपूर्तिहरू पाउँछौँ।
हजुर, भनेपछि किसानहरूले क्षतिपूर्तिबाट बच्नको लागि, पाउनको लागि उहाँहरूले बिमामा एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ हैन।
ध्यान दिनु।
हजुर, र त्यसै गरी यो बर्खाको सिजनमा हैन विशेष गरेर यहाँले लगभग त सबै तरकारी बालीहरूको विषयमा लगभग सल्लाह सुझाव दिइसक्नु भएको छ। र त्यसै गरी बेमौसमी तरकारीहरूमा एकदमै निकै आम्दानी हुन्छ किसानहरूको, अथवा भनौँ न सम्पूर्ण व्यवसायिक किसानहरूको त्यतातिर पनि ध्यान हुन्छ हैन। यसको विषयमा किसानहरूले एकदमै आम्दानी लिनको लागि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ बेमौसमी तरकारी बालीहरूमा?
सर्वप्रथम त बेमौसमी तरकारी बालीहरू भन्ने बित्तिकै चाहिँ अरूले भनौँ न अरूले उत्पादन नगरेको बेलामा हामीले उत्पादन गर्न सक्नु पनि हो। र बेमौसमी तरकारी बालीहरू चाहिँ विशेषतया हाम्रो देशमा अलिक गाह्रो छ। किन गाह्रो छ त भन्दाखेरि हामीले ग्रिन हाउस प्रविधि हामीले गर्न सक्दैनौँ। हाम्रो एउटै जिल्लामा स्याउ फल्ने ठाउँदेखि लिएर आँप फल्ने ठाउँहरूसम्म छ। भनेको हिमालमा स्याउ फल्छ, तराईमा आँप फल्छ।
हजुर, हस् त यसको बेमौसमी तरकारीको बालीको विषयमा फेरि पनि हामी चर्चा गर्नेछौँ। कोही मित्र होल्डमा हुनुहुन्छ। हेलो।
हेलो,
हजुर नमस्कार।
नमस्कार,
हजुर, यहाँको शुभ नाम?
बलबहादुर मगर,
बलबहादुरजी, कहाँदेखि?
म धादिङदेखि।
धादिङदेखि। बलबहादुरजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हुन्छ,
हस्।
नमस्कार।
हजुर नमस्कार।
अनि सर, मेरो चाहिँ जिज्ञासा यो हो कि मैले चाहिँ यो 50-55 वर्ष सुन्तला रोपेको थिएँ होइन।
हजुर हजुर,
हाम्रो यो धादिङमा चाहिँ योभन्दा 20 महिना, अहिले 20 महिनाको भइरहेको छ त्यो। अनि अहिले त्यो चाहिँ यो पात चाहिँ ठिमुर्किने भयो, ठिमुर्की रहेछ क्या, पात ठिमुर्की लक्षणहरू आयो त्यहाँ।
के रोपेकी थिएँ भन्नुभयो?
बलबहादुरजी के रोप्नुभयो भन्दै हुनुहुन्छ?
हजुर,
के रोप्नुभयो 20 महिना अगाडि? अलिक प्रश्न।
सुन्तला, सुन्तला।
सुन्तला। हजुर हजुर भन्नुहोस्।
हजुर भन्नुहोस् भन्नुहोस्।
अनि त्यो सुन्तलाको बिरुवामा चाहिँ अहिले चाहिँ त्यो पात ठिमुर्किने लक्षणहरू देखिरहेको छ कि।
हजुर हजुर,
अनि यो चाहिँ के कारणले हो अनि होला भनेर चाहिँ राख्नु।
एकदम राम्रो कुरा सुन्नुभयो। बर्खाको सिजनमा यी कलिला पातहरू चाहिँ
हजुर हस् त बलबहादुरजी, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह सुझाव पाउनुहुन्छ है त।
हस् हस्।
हस्।
लिफ माइनर भन्ने एउटा किराले चाहिँ पातमा लेख्छ र पातहरू बटारिन्छ। यो सुन्तला, कागती, यो अमिला जातको फलफुलहरूको पातहरू यो सिजनमा त्यस्तै हुन्छ। र यसबाट बच्ने उपायहरू के हो त भन्दाखेरि चाहिँ जस्तो डेल्टामाइथिन 1 लिटर पानीमा 2 ml रासायनिक विषादी हो, 1 लिटर पानीमा 2 ml राखेर हामीले यो बर्खाको सिजनमा चाहिँ हामीले बेला बखत स्प्रे गर्नुपर्छ। यसले चाहिँ बिरुवाहरूले हरेक चाहिँ फलफुलका बिरुवाहरू, तरकारीका बिरुवाहरूले सूर्यको किरणको माध्यमबाट पातमा खानाहरू बन्ने हो र पातहरू यदि बिग्रियो भनेदेखि चाहिँ बोटहरू टाक्सिन्छ, राम्रो हुँदैन, बोटहरू मर्छ। त्यसकारण चाहिँ पातहरूलाई हामीले बचाउनुपर्छ र यो चाहिँ लिफ माइनर रोग हो, पातहरू बेरिने। यहाँलाई मैले अघि नै भनिसकेँ, डेल्टामाइथिन नामक विषादी 1 लिटर पानीमा 2 ml हालेर स्प्रे गर्नुहोस्।
हजुर हस् त भर्खरै धादिङदेखि बलबहादुरजी यहाँले आफ्नो समस्या राख्नु भएको थियो र लगभग सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसैले अब लगभग समय एकदम थोरै रहेको छ। किसानहरूले यो बर्खा सिजनमा हैन कुनै पनि तरकारी बाली, फलफुल बालीबाट नोक्सानीबाट जोगाउनको लागि किसानहरूले के के कुरामा सतर्क रहनुपर्ने हुन्छ, यसको विषयमा अन्त्यमा जाँदा जाँदै सल्लाह सुझाव के दिन चाहनुहुन्छ यहाँले?
सर्वप्रथम यहाँको फलफुलका बगैँचाहरू छन् भने चाहिँ त्यो बगैँचामा बर्खाको समयमा गर्नुपर्ने कार्यहरू, झारपात नियन्त्रणका कुराहरू भयो, अनि तलबाट पलाएका रुट स्टेकहरू नियन्त्रणका कुराहरू भयो, अनि अघि नै एउटा साथीले भन्नुभएको थियो जुन सुन्तला कागतीका बगैँचाहरूमा लिफ माइनर रोग किराहरूको व्यवस्थापनका कुराहरूमा हामी बढी चनाखो हुनुपर्छ। र त्यसै गरी बर्सातको समयमा पानीले नोक्सान हुने क्षेत्रहरू, जस्तो बाढीले नोक्सान हुने क्षेत्रहरू, अत्याधिक वर्षाका कारणले पानी जमेर नोक्सान हुने कुराहरूमा पनि हामी सजग हुनुपर्छ। बिरुवाहरूलाई पानीले नोक्सान नगरोस् भनेर चाहिँ हामीले ड्रेनेजहरू सफा गर्ने, अनि त्यसै गरी चाहिँ बर्सातको पानीहरूबाट जोगाउने प्रविधिहरू चाहिँ हामीले अपनाउनुपर्छ। र त्यसै गरी हामीले तरकारीका बारेमा कुरा गर्ने हो भने बर्सातको सुरुवातभन्दा अगाडि नै हाम्रा तरकारीका फार्महरूमा ढल कुलेसाहरू सफा गर्ने, परेका पानीहरू कहीँ पनि रोकेर हाम्रा चाहिँ फार्महरूमा नोक्सान नपुर्याओस् भनेर। र अनि त्यसै गरी अर्को विकल्पको बालीलाई हामीले सोच्ने। यदि हामी खोलाकै बगरमा गरेको छौँ भनेको खोलाको बगरको खेती भनेको चाहिँ चिट्टा जस्तो मात्रै भयो, कोही वर्ष एकदम राम्रो हुन्छ, कोही वर्ष बिग्रिन्छ र बिग्रिहालेछ भने म त्यसको विकल्पमा के जाने। जस्तो कतिपय अहिले भक्तपुर जिल्लामा भयो, खोलामा भएका गोलभेडाहरूमा भेल पस्यो र यसपछिको विकल्प के हो त भन्दाखेरि अब भेल पस्यो, गोलभेडाका बोटहरू सबै मरे, अब अलिकति भेल कम हुने बित्तिकै हामीले सिमी बोडीमा जाने हो, सिमी बोडीको राम्रो उत्पादन लिने हो, त्यसपछि हामीले फेरि सिमी बोडीपछि काउली बन्दामा जाने हो, ब्रोकाउलीमा जाने हो र यो गऱ्यौँ भने पनि हाम्रो क्षतिबाट हामी जोगिन सक्छौँ। यो बर्खाको सिजनमा नोक्सान गऱ्यो भनेर चाहिँ हामी वर्षभरि चुप लाएर बस्यौँ भने हामीले आम्दानी लिन सक्दैनौँ र बालीका विकल्पहरू खोजेर हामीले अर्को बालीहरू लगाएर त्यो क्षतिलाई न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनको किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसान र लगभग हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ र तपाईँहरू प्रत्येक दिन 6 बजेदेखि 6:45 सम्म तपाईँहरू हेलो किसानमा डाइरेक्ट कृषिका विभिन्न वरिष्ठ डाक्टर विज्ञहरूसँग कुनै पनि समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यसको लागि यहाँहरूले प्रत्येक दिन 6 बजेदेखि 6:45 सम्म टेलिभिजन हेर्न सक्नुहुन्छ र साथसाथै फेसबुक लाइभ पनि हेर्न सक्नुहुन्छ र फेसबुकबाट पनि यहाँहरूले आफ्नो समस्या र जिज्ञासाहरू कमेन्ट गरेर राख्न सक्नुहुन्छ। र साथै आजको लागि यहाँले हाम्रो कार्यक्रममा बर्खे बाली तथा फलफुलको विषयमा यो बर्खामा कसरी केयर गर्न सकिन्छ यसको विषयमा धेरै राम्रो सल्लाह सुझाव दिनुभयो किसानहरूलाई। यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृषि टेलिभिजनलाई पनि धन्यवाद। आराधना दर्शक नमस्कार।
हजुर हस्त, आज कार्यक्रम हेलो किसानबाट वरिष्ठ कृषि प्राविधिक पुष्कर आचार्यजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।